Jai Masih.
जय मसीह।
It's good to see you, Kathmandu Community Church.
काठमाडौँ कम्युनिटी चर्च तपाईँहरूलाई देख्नुमा निकै नै राम्रो लागिरहेको छ।
I hope you know we've prayed for you many times from Dubai.
हामीलाई आशा छ कि तपाईँहरूलाई थाहा छ, हामीले तपाईँको निम्ति धेरै पटक दुबईबाट प्रार्थना गरेका छौँ
And now it's good to see your faces, face to face.
र आज चाहिँ तपाईँहरूको मुहार हेर्न पाउनु निकै नै खुसीको कुरा हो।
If you open your Bibles, we're going to be looking at 1 Peter 3.
यदि तपाईँहरूले आफ्नो बाइबल पल्टाउनुहुन्छ भने हामीले आज पहिलो पत्रुस 3 अध्यायबाट हेर्न लागेका छौँ
And we're going to be speaking about the upside-down kingdom of God.
र आज चाहिँ हामीले परमेश्वरको राज्यको विषयमा, माथि तलको राज्यको विषयमा हेर्नेछौँ।
In so many ways, the kingdom of Christ is not like the world.
धेरै प्रकारले चाहिँ प्रभु येशू ख्रीष्टको राज्य संसारको राज्य जस्तो छैन।
It's like the world's been turned upside down by Jesus.
त्यो राज्य चाहिँ संसारमा भएको राज्य उल्ट्याइएको बेला जस्तो देखिन्छ त्यस्तै नै छ येशू ख्रीष्टको राज्य।
So how did the Savior of the world come into the world?
त कसरी यस संसारका मुक्तिदाता यस संसारमा आउनुभयो त?
He came as a baby in a manger.
उहाँ चाहिँ एउटा बालकको रूपमा एउटा डुँडमा आउनुभयो।
Maybe he would come on a big white horse.
सायद उहाँ एउटा ठुलो सेतो घोडामा पनि सवार भएर आउन सक्नुहुन्थ्यो होला,
No, but he rode a humble donkey.
तर होइन, उहाँले त एउटा साधारण अनि निकै नै तुच्छ ठानिने गधामा सवार भएर आउनुभयो।
Maybe he would come and slaughter all his enemies.
सायद उहाँले आएर आफ्नो सबै दुश्मनहरूलाई मार्न पनि सक्नुहुन्थ्यो,
No, but instead he was crucified for his enemies.
तर उहाँले त्यस्तो गर्नु भएन। तर आफ्नो दुश्मनहरूको निम्ति उहाँ क्रुसमा मारिनुभयो।
In so many ways, the kingdom of God is not like the world.
र यसै गरी धेरै प्रकारले परमेश्वरको राज्य चाहिँ संसारको राज्य जस्तो देखिँदैन, छैन।
And this is true even in our families.
र यो कुरा चाहिँ हाम्रो परिवारमा पनि सत्य छ
This is true in our marriages.
र यो कुरा हाम्रो वैवाहिक सम्बन्धमा पनि लागू हुँदछ।
So in our passage this morning, Peter's instructing us about the shape of our marriages.
र आजको हाम्रो बिहानको खण्डमा पत्रुसले हामीलाई यो सल्लाह सुझाव दिइरहेका छन् कि कसरी बाइबलले हाम्रो वैवाहिक सम्बन्धलाई आकार दिनुपर्दछ,
And so what should the relationship of husbands and wives look like?
ताकि एकजना पति र पत्नी बीचको सम्बन्ध कस्तो देखिनु पर्दछ भनेर सिकाइरहेका छन्।
And so we'll see the true beauty of a wife
र हामी आज एकजना पत्नीको साँचो सुन्दरता हेर्नेछौँ
and the true love of a husband.
र पतिको साँचो प्रेमलाई विचार गर्नेछौँ।
And so let's read the passage now, 1 Peter 3, verses 1 through 7.
र यसै कारण आजको हाम्रो खण्ड हामी पाठन गरौँ, पहिलो पत्रुस 3 अध्याय 1 देखि 7 पद 1। पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देखेर तिनीहरूका परिवर्तन हुनेछ। केशको सिंगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिंगार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिंगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। पति हो, त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्।
So we'll begin by looking at what is the true beauty of a wife.
र हामी आज एकजना पत्नीको साँचो सुन्दरता के हो भन्ने कुराबाट नै सुरु गर्नेछौँ।
Peter instructs the wives to be subject to their husbands.
यहाँ पत्रुसले पत्नीहरूलाई यो सुझाव दिँदछन् कि उनीहरू चाहिँ आफ्नो पतिको अधीनमा हुनुपर्छ, पतिमा समर्पण गर्नुपर्छ आफैलाई।
He doesn't say be subject to any man.
पत्रुसले ती पत्नीहरूलाई यो भन्दैनन्, सबै पुरुषहरूमा आफ्नो समर्पणता देखाऊ, सबै पुरुषहरूको अधीनमा बस भनेर भन्दैनन्।
He doesn't say be subject to every man.
उनले यो पनि भन्दैनन् पत्नीहरूलाई सबै पुरुषहरूमा को अन्डरमा बस पनि भन्दैनन्,
But it says be subject to your own husband.
तर उनले भन्दछन् कि आफ्ना पतिहरूको अधीनमा रहो।
And this might raise the question,
र यसले एउटा प्रश्न पनि खडा गर्न सक्छ,
what if I don't have a righteous husband?
र मसँग एकजना धर्मी पति हुनुहुन्न भने के त? यस्तो प्रश्न पनि आउन सक्छ।
What if my husband's not a believer?
यो प्रश्न पनि आउन सक्दछ कि मेरो पति यदि विश्वासी होइन, क्रिस्चियन होइन भने मैले के गर्ने त?
The context that Peter's writing to may be much like Nepal is now.
जुन सन्दर्भमा पत्रुसले यो खण्ड लेखिरहेका छन्, सायद यो सन्दर्भ अहिले नेपालकै सन्दर्भसँग मेल खान जाँदछ।
The Christians were a small minority but growing.
त्यति बेला पनि क्रिस्चियनहरूको समुदाय चाहिँ सानो अल्पसङ्ख्या थियो, अल्पसङ्ख्यकको थियो, तर त्यो समूह बढ्दै थियो।
The gospel is having effect in changing lives.
सुसमाचारले चाहिँ एउटा प्रभाव पारिरहेको छ र जीवनलाई परिवर्तन गरिरहेको छ।
And so would a wife who's come to faith now still must submit to her unbelieving husband?
त्यसै कारणले गर्दा के एकजना पत्नी जो चाहिँ प्रभु येशू ख्रिस्टमा विश्वास गरेकी छिन्, उसले आफूलाई आफ्नो अविश्वासी पतिको अधीनमा राख्नु पर्दछ त?
We'll understand it better if we look at some things in context.
र त्यो कुरा चाहिँ हामी अझै प्रष्टसँग बुझ्न सक्नेछौँ यदि केही कुराहरूलाई त्यसैको सन्दर्भमा हामीले अध्ययन गर्यौँ भने।
So look at Peter's instruction to servants in chapter 2, verse 16.
त्यसैले पत्रुसले नोकरहरूलाई दिएको सुझाव हामीले पहिलो पत्रुस 2 अध्यायमा हेऱ्यौँ भने केही कुराहरू हामी बुझ्न सक्छौँ। कमाराहरूलाई 18, पहिलो पत्रुस 2:16, स्वतन्त्र
You can read verse 16, 2:16. I'm sorry, verse 18. I'm sorry.
माफ गर्नुहोला, पहिलो पत्रुस 2:18, कमारा हो सम्पूर्ण आदरपूर्वक आफ्ना मालिकहरूका अधीनमा बस, तिमीहरूमाथि दयालु र भला हुनेहरूका अधीनमा मात्र होइन तर निर्दयीहरूका अधीनमा पनि।
So he instructs servants and workers to be subject to their masters.
र यहाँ पत्रुसले कमाराहरूलाई र नोकरहरूलाई यो सुझाव दिइरहेका छन्, अर्ती दिइरहेका छन् कि आफ्ना मालिकहरूका अधीनमा बस।
He makes it very clear it's not just to the good masters, but even those who are unjust.
उनले यो कुरा निकै नै प्रष्ट रूपमा राखिरहेका छन् कि ती कमाराहरू एउटा धर्मी मालिकको मात्रै होइन तर निर्दयी मालिकहरूको पनि अधीनमा बस्नुपर्न आवश्यक छ।
So what should be a Christian's attitude when his boss doesn't pay him on time?
यसै कारणले एकजना क्रिस्चियनको दृष्टिकोण कस्तो हुनुपर्छ जब उसका मालिकले उसलाई समयमै पैसा अथवा उसको तलब दिँदैन?
How do you work for a boss who never thanks you for your work?
तपाईँ त्यस्तो मालिकको हाकिमको लागि कसरी काम गर्नुहुन्छ जसले तपाईँको कामको कहिले पनि प्रशंसा गर्दैन?
How do you work for a boss who always blames you for all his problems?
तपाईँ त्यस्तो हाकिमको लागि कसरी काम गर्नुहुन्छ जसले उसको गल्ती पनि तपाईँकै शिरमा थुपारिदिन्छ?
And the command is the same. We are to be subject to such masters.
र आज्ञा त एउटै नै छ कि हामी त्यस्ता मालिकहरूको पनि अधीनमा बस्न आवश्यक छ।
And he gives a reason in verse 19.
र पद 19 मा हामीले हेऱ्यौँ भने उनले यस कुराको कारण पनि प्रष्ट लेखिदिएका छन्।
We'll read that.
परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ।
So Peter says it's a godly thing to endure sorrows if we do it for the sake of God.
पत्रुसले यहाँ भन्दछन् कि यदि हामीले कुनै कुरा परमेश्वरको निम्ति कष्ट भोग्दछौँ भने, परमेश्वरको निम्ति छ भने त्यो कुरा ठिक हो।
That's a heavy teaching, right?
त्यो निकै नै गह्रौँ शिक्षा छ, छैन र?
No, none of us wants to endure sorrow or suffering.
सायद हामी कसैलाई पनि दुःख अथवा कष्ट सहिरहन मन पर्दैन।
How can God expect Christians to walk this path?
त्यसो हो भने परमेश्वरले कसरी क्रिस्चियनहरूलाई यो बाटोमा हिँड्नको निम्ति आशा गर्नुहुँदछ त?
Here's the secret.
रहस्य यहाँ छ।
We who've experienced the grace of God undeserved can show the grace of God to others.
हामी जो परमेश्वरको अनुग्रहको लायकका थिएनौँ र परमेश्वरको अनुग्रह पाएका छौँ, यही व्यक्तिहरूले, हामीहरूले नै अरू व्यक्तिहरूलाई त्यो अनुग्रह देखाउन सक्दछौँ।
Of all people, we should know we're undeserving of grace from others.
अरू सबै मानिसहरू जस्तै हामीले यो कुरा थाहा गर्नुपर्दछ कि हामीले पनि परमेश्वरको अनुग्रह पाउने योग्यका थिएनौँ।
We should realize the record of sin has been washed clean by the blood of Jesus.
यो हामीले महसुस गर्नुपर्दछ कि हाम्रो सबै पापहरू चाहिँ प्रभु येशू ख्रिस्टको रगतले नै शुद्ध भइसकेका छन्।
We should remember we have an inheritance in heaven that we didn't earn and deserve.
हामीले यो कुरा थाहा गर्नुपर्दछ कि स्वर्गमा हाम्रो त्यस्तो उत्तराधिकार छ, सम्पत्ति छ, जुन चाहिँ हामीले कहिले पनि पाउनको निम्ति योग्यका भएका थिएनौँ।
And so we're empowered to show grace and love to others.
यसै कारणले गर्दाखेरि अरू व्यक्तिहरूलाई प्रेम अनि अनुग्रह देखाउनको निम्ति हामीमा त्यो शक्ति छ।
And so Peter's instructing this is the same attitude of a believing wife towards her unbelieving husband.
त्यसै कारणले पत्रुसले यहाँ भन्दछन् कि यस्तै किसिमको मनोधारणा चाहिँ, दृष्टिकोण चाहिँ एउटा विश्वास गर्ने पत्नीको विश्वास नगर्ने पतिप्रति हुन आवश्यक छ।
We should be clear on one more thing about this.
र अर्को एउटा विशेष कुरामा पनि प्रष्ट हुन आवश्यक छ।
I don't believe Peter is speaking about an abusive husband.
र पत्रुसले, तपाईँ कृपया ध्यान दिएर सुन्नुहोस्, पत्रुसले एउटा शोषण गर्ने पतिको विषयमा यहाँ लेखेका छैनन्।
It's not required that a wife persist under the abuse of an unbelieving, violent husband.
यो कुरा आवश्यक छैन कि यदि कुनै पति क्रिस्चियन छैन तर उसले आफ्नो विश्वास गर्ने पत्नीमाथि शोषण गरिरहेको छ भने त्यसमा पनि सहेर बसिरहनु पर्छ भनेर भनेका होइनन्।
And so what is the reason that wives should endure this for a season?
तर के कारणले चाहिँ पत्नीहरूले त्यस्ता केही कुराहरू केही समयको निम्ति सहन पर्न आवश्यक हुन सक्छ त?
He says in verse 1,
उनले एक पदमा भन्दछन्,
that they may be won without a word by the conduct of their wives.
पत्रुसले भन्दछन् कि आफ्ना पत्नीको आचरण देखेर ती पतिहरू पनि परिवर्तन हुन सक्छ।
In the ways of the world, influence happens by power and might.
सांसारिक तवरले हामीले हेर्दछौँ भने कुनै प्रभाव चाहिँ एउटा बल जफत गरेर मात्रै हुँदछ।
The one who's the strongest is the one who wins.
जो व्यक्ति सबैभन्दा शक्तिशाली छ त्यही व्यक्तिको नै विजयी हुँदछ।
But in God's kingdom, it doesn't work that way.
तर परमेश्वरको राज्यमा यो कुरा त्यो प्रकारले लागू हुँदैन।
So what can convince an unbelieving, unrighteous husband that he's a sinner?
त के कुराले चाहिँ एउटा अविश्वासी पति र एउटा पापी पतिलाई चाहिँ म पापी छु भन्ने कुराको महसुस हुन सक्छ त?
What is the most powerful influence on his life?
सबैभन्दा शक्तिशाली प्रभाव चाहिँ उनको जीवनमा के कुराले पार्दछ त?
It may be the example of his gentle and kind wife.
सायद त्यो प्रभाव चाहिँ उसको पत्नीको नम्र अनि दयालु स्वभावले नै पार्न सक्दछ।
Many of us have had an x-ray and seen it at the doctor's office.
सायद तपाईहरूमध्ये कतिले आफ्नो एक्सरे गर्नुभएको छ होला र डाक्टरकोमा लगेर त्यो एक्सरे रिपोर्ट देखाउनु भएको छ होला।
The doctor makes an x-ray film, and if you look at it here, it looks like nothing.
डाक्टरले तपाईँले जब एक्सरे रिपोर्ट बनाउनुहुन्छ, एक्सरे एउटा रिपोर्ट आउँछ, यत्तिकै यहाँ हेर्नुभयो भने तपाईँले केही पनि बुझ्नुहुन्न।
And so the doctor takes it and puts it up on the wall with a big light behind it.
त्यसैले डाक्टरकोमा जब तपाईँ जानुहुन्छ त्यो रिपोर्ट लिएर, डाक्टरले त्यही रिपोर्टलाई एउटा बत्तीको मुनि राखेर हेर्दछन्
And now all the detail of the image becomes clear to our eyes.
र त्यहाँ भएका सबै कुराहरू चाहिँ प्रष्ट रूपमा हाम्रो आँखाले देखिन सक्ने गरी देखिन्छन्।
We can finally see what's wrong with our body.
हामी त्यति बेला चाहिँ देख्न सक्दछौँ कि हामीमा भएको समस्या के रहेछ त।
In the same way, the example of a righteous wife makes clear the sin and unrighteousness of her husband.
त्यसै रूपमा एकजना धर्मी अनि सहनशील पत्नीको व्यवहारले नै एकजना पापी पतिलाई आफ्नो पाप, उसको पत्नीको स्वभावमा त्यो पतिले पाप छर्लङ्ग देख्न सक्दछ।
It should make a clear contrast between the kingdom of God and the kingdom of the world he lives in.
परमेश्वरको राज्य र यो संसारको राज्यको यो दुई बीचमा एउटा प्रष्ट भिन्नता चाहिँ त्यहाँ देखिनु पर्दछ।
Recognize also that it says they may be won.
र एउटा कुरा याद गर्नुहोस् कि यहाँ लेखिएको छ तिनीहरूको मनको परिवर्तन हुन सक्छ।
It doesn't promise that they will be won.
यसले यो कुराको प्रतिज्ञा गर्दैन कि उनीहरू परिवर्तन हुन्छन् नै भनिएको छैन।
But some husbands have and will be converted through the powerful example of their wife.
तर केही पतिहरू आफ्ना पत्नीहरूको शक्तिशाली उदाहरणद्वारा परिवर्तन भएका छन् र हुने पनि छन्।
And other wives will have to bear up with an unbelieving husband for their lifetime.
तर अरू केही पत्नीहरूले चाहिँ आफ्नो पूर्ण जीवन चाहिँ त्यस्ता पतिहरूको अधीनमा बसेर बिताउनु पर्ने हुन्छ जो कहिले पनि परिवर्तन हुने छैनन्।
And doing so will be a righteous thing and give glory to God.
र त्यसो गर्नाले परमेश्वरको महिमा हुनेछ र त्यो कुरा नै धर्मी कार्य हुनेछ।
Peter says this character of a woman is not just influential,
पत्रुसले भन्दछन् कि श्रीमतीहरूको यस्तो विशेषता प्रभावकारी मात्र छैन, तर यो सुन्दर पनि छ।
but it's also beautiful. This is what true beauty looks like.
यो नै एउटा असल सुन्दरताको दृश्य हो।
He compares also the way the world defines beauty and the right beauty.
पत्रुसले यहाँ यो कुराको पनि भिन्नता देखाएका छन् कि संसारले कसरी सुन्दरतालाई बयान गर्दछ र त्यसको तर साँचो सुन्दरता भनेको के हो, त्यो दुईटै कुरा यहाँ दिएका छन्।
The world gives us many fake examples of beauty.
संसारले चाहिँ हामीलाई धेरै झुटो व्याख्याहरू दिँदछन्, परिभाषाहरू दिँदछन् सुन्दरताको।
I live in Dubai, where much of it is fake.
म दुबईमा बस्छु जहाँ चाहिँ धेरैजसो कुराहरू सबै झुटा छन्।
Everything on the billboard is perfect.
सबै कुराहरू बोर्डमा हेर्दाखेरि सिद्ध देखिन्छन्,
Everything in the advertisement is perfect.
विज्ञापनमा पनि सबै कुराहरू सिद्ध छन्, राम्रा छन्।
And then when you find the reality, you're disappointed
तर जब तपाईँले सत्यता थाहा पाउनुहुँदछ, वास्तविकताको ज्ञान हुँदछ, तपाईँलाई थाहा हुँदछ सबै झुटो हो,
because it's not been real.
किनकि कुनै पनि कुरा सत्य छैन त्यहाँको।
What does true beauty look like?
त्यसो भए साँचो सुन्दरता कस्तो देखिन्छ त?
He said it doesn't deal with the external.
यहाँ पत्रुसले भन्दछन् कि त्यो कुरा चाहिँ बाहिरी कुरामा निर्भर हुँदैन,
It's not the braiding of hair
केशको सिँगारमा होइन,
or putting on of jewelry
सुनको गहना पातमा पनि होइन,
or the clothing that you wear,
र दामी वस्त्र लगाइएको कारणले पनि होइन,
but instead it's about the character of her heart.
तर यो कुरा त भित्री हृदयको चरित्रमा निर्भर हुने कुरा हो।
It's shown by a gentle and quiet spirit.
यो कुरा त एउटा नम्र र एउटा शान्त आत्मामा निर्भर हुने कुरा हो।
And God says these things are very precious to him.
र परमेश्वरले भन्नुहुँदछ कि यस्ता कुराहरू परमेश्वरको निम्ति निकै नै बहुमूल्य छन्।
The billboards of Dubai,
दुबईमा भएको बिलबोर्ड्सहरू,
the advertisements in Nepal,
नेपालमै भएका पनि सबै विज्ञापनहरू,
these things will all burn away.
यी सबै कुराहरू त जलेर नष्ट नै हुनेछन्।
But true and lasting beauty is found in a gentle and quiet spirit.
तर एउटा साँचो र सधैँसम्म रहिरहने सुन्दरता चाहिँ नम्र अनि शान्त हृदयमा नै पाइँदछ।
I hope each of us thinks, is this what we think of as true beauty?
हामीमध्ये धेरैजनालाई यो प्रश्न पनि छ कि के सुन्दरताको विषयमा यस्तै कुराहरू हामी सोच्दछौँ?
When we think what our wives or what our daughters should long for, what do we hope they long for?
हामी आफ्नो श्रीमतीहरू र आफ्नो छोरीहरूलाई कसरी कुन कुराप्रति प्रतिबद्ध भएर अगाडि बढेको हामी चाहन्छौँ?
Would they long for the influence of the world?
के उनीहरू संसारको प्रभावहरूतिर बढिरहेका छन्
Or the beauty of the world?
अथवा संसारले दिने सुन्दरतातिर,
Or the way the kingdom of God defines influence and beauty?
अथवा के उनीहरू चाहिँ परमेश्वरको राज्यमा बयान गरिएको जस्तो त्यो सुन्दरता र त्यही स्वभावमा बढिरहेका छन्, त्यही कुराहरू चाहन्छन्?
And so Peter also moves now to instruct husbands in their responsibility.
अब पत्रुसले यसै गरी पतिहरूलाई पनि अर्ती दिनतर्फ लाग्दछन्।
This morning, Peter gives us just one verse.
आजको हाम्रो बिहानीमा पत्रुसले हामीलाई एउटा मात्रै पद दिँदछन्।
If you want to see where the balance is reversed, you can look at Ephesians 5.
यदि तपाईँले पत्नीहरूको विषयमा यति धेरै कुरा लेखेको छ, पतिको विषयमा थोरै छ जस्तो लाग्छ भने एफिसी 5 अध्याय गएर पतिको बारेमा लेखेका टन्न कुराहरू पढ्न सक्नुहुन्छ।
But here, Peter gives two basic commands.
तर पत्रुसले यहाँ दुईवटा साधारण आज्ञाहरू दिएका छन्।
He says, be kind to your wife.
उनले यहाँ भन्दछन्, आफ्नो स्त्रीहरू, आफ्नो पत्नीहरूसँग चाहिँ दयालु स्वभावका हो,
He says to honor your wife.
आफ्नो पत्नीहरूलाई आदर गर।
And then he gives us two reasons for these things.
र यी कुराहरूको निम्ति दुईवटा कारणहरू यहाँ दिएका छन्।
One, because she is a daughter of the king.
एउटा पहिलो कारण भनेको चाहिँ आफ्नी श्रीमती चाहिँ राजा परमेश्वरको छोरी हुन्,
And second, because it's good for your prayers.
र दोस्रो कारण भनेको चाहिँ यसो गर्नु तिम्रो प्रार्थनाको जीवनको निम्ति राम्रो हो।
Let's look at each of these.
यी दुईटै कुराहरूलाई भिन्न भिन्नै रूपमा हेरौँ।
First, he says, live with your wives in an understanding way.
पहिलो कुरा पत्रुसले भन्दछन्, आफ्ना पत्नीसँग विचारशील भएर बस।
I think we could translate this, or we could say this as also simply be kind to your wife.
सायद हामीले यसलाई अर्को तरिकाले पनि अनुवाद गर्न सक्छौँ होला। साधारण रूपमा आफ्नो पत्नीसँग दयालु हो।
In order to care for your wife properly, you must understand her.
आफ्नो पत्नीको राम्रोसँग ख्याल राख्नुको निम्ति पहिलो कुरा भनेको त पत्नीलाई बुझ्नु नै हो।
This probably means you need to listen to her.
र यो कुराको अर्थ यही नै हो कि पतिले पत्नीको कुरा सुन्नुपर्छ।
You need to understand the burdens she's facing.
तपाईँले आफ्नो पत्नीमा भएको सबै बोझहरू चाहिँ बुझ्न पर्दछ।
You need to understand what brings joy to her heart.
तपाईँले यो बुझ्न पर्दछ कि के कुराले चाहिँ आफ्नो पत्नीको हृदयमा उत्साह अनि उमङ्ग ल्याउँदछ।
You need to understand the temptations she faces.
उनले आफ्नो पत्नीले भोगिरहेका ती परीक्षाहरू के के हुन् तपाईँले थाहा गर्नु पर्दछ।
And men, you'll be happy to know
र तपाईँहरू यो कुरा थाहा पाउन खुसी हुनुहुनेछ।
you're not called to understand all women,
र तपाईँहरूले यो कुरा तपाईँ थाहा गर्नुहोस् कि तपाईँहरूले सबै पत्नीहरूको विषयमा बुझ्न आवश्यक छैन,
but this is a special call to understand your wife.
तर तपाईँको आफ्नो एकमात्र पत्नीको विषयमा यहाँ कुरा गरिरहेका छ।
And So it's not just about knowledge,
र यो ज्ञानको कुरामा मात्रै सीमित छैन,
but it's about knowledge put into action.
तर यो कुरा चाहिँ ज्ञानलाई आफ्नो व्यवहारमा प्रयोग गर्ने कुरासँग लिइन्छ।
It's about showing your wife kindness,
यो कुराले चाहिँ आफ्नो पत्नीलाई कसरी दया अनि कसरी प्रेम देखाउनुपर्छ भन्ने कुरा बुझिन्छ।
showing her compassion.
आफ्नो पत्नीप्रति दयाको भाव यहाँ बुझिन्छ।
And we think, is this the way the world works?
र हामी विचार गरौँ कि यही प्रकारले संसार चलिरहेको छ त?
Well, maybe in a dating relationship, early in a relationship,
सायद विवाह गर्नुभन्दा अगाडिको त्यो चरणहरूमा प्रेमी र प्रेमिकाहरू बीचमा यो सायद लागू होला।
the girl is on her best behavior and the man is on his best behavior.
प्रेमिका आफ्नो सबैभन्दा असल चरित्रमा देखा पर्दछिन् र त्यसै गरी प्रेमी पनि आफ्नो सबैभन्दा असल व्यवहारमा नै प्रस्तुत हुँदछन्।
But what's the reason underneath that?
र ती सबैको पछाडिको तलको कारण चाहिँ के हो त?
It's because I want something out of this.
किनकि यी कुराहरूबाट मलाई केही कुरा चाहिएको छ।
I want you to love me.
तिमीले मलाई प्रेम गरेको म चाहन्छु, म तिम्रो स्नेह चाहन्छु।
I want your affection. And that way it can be simply a matter of selfishness.
र यसै कारणले गर्दाखेरि यो त साधारण रूपमा एउटा स्वार्थी भएको जस्तै पो देखिन्छ त।
But that is not the way marriages in the kingdom of God work.
तर परमेश्वरको राज्य र यो वैवाहिक सम्बन्ध यस प्रकारले चल्दैन।
They can't be defined by selfishness,
यी कुराहरू चाहिँ स्वार्थले परिभाषित गर्दैनन्,
but selflessness.
तर स्वार्थरहित कुराले चाहिँ यसको परिभाषा हुँदछ, निस्वार्थ भावमा।
And so we follow the example of our selfless Savior.
त्यसै कारणले हामी हाम्रो निस्वार्थी प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाताको उदाहरण पछ्याउँदछौँ।
We don't enter into marriage for ourselves,
हामी विवाहमा हाम्रै निम्ति, हाम्रै स्वार्थको निम्ति प्रवेश गर्दैनौँ,
but because we want to love and care for another and see them flourish.
तर हामी कोही अर्को व्यक्तिलाई प्रेम अनि ख्याल गर्न चाहन्छौँ र उनीहरूको वृद्धि भएको हामी देख्न चाहँदछौँ।
Husbands, do you think you're kind with your wife?
पतिहरू, के तपाईँहरू आफ्ना पत्नीसँग दयालु हुनुहुन्छ?
Do you think you live with her in an understanding way?
के तपाईँहरू आफ्नो पत्नीसँग एउटा बुझ्ने किसिमले व्यवहार गर्दै हुनुहुन्छ आफ्नो जीवनमा?
You may have right now a thought in your mind.
सायद तपाईँहरूको मगजमा केही सोच अहिले आएका छ होला।
One other way is to ask her,
र अर्को उपाय भनेको चाहिँ पत्नीलाई सोध्नुहोस्, के म तपाईँसँग दयालु छु?
am I kind to you? Do you think I understand you?
के तिमीलाई लाग्दछ म तिमीलाई बुझ्दछु? पत्नीलाई सोध्नुहोस्,
Do I treat you like you deserve?
तिमी योग्यको भएको जसरी नै के म तिमीलाई व्यवहार गरिरहेको छु?
And so Peter also describes this as
र पत्रुसले यो कुरा पनि व्याख्या गर्दैछन्,
showing honor to the woman.
आफ्ना पत्नीलाई चाहिँ आदर गर्ने कुरा यहाँ गर्दैछन्।
It describes her here as a weaker vessel.
पत्रुसले यहाँ स्त्रीलाई अबला को रूपमा चित्रण गरेका छन्।
There could be lots of misunderstandings here.
यहाँ निकै नै कुराहरू गलत तरिकाले पनि बुझ्न सकिन्छन्,
I think the basic meaning is that our bodies are made differently.
तर मलाई लाग्दछ साधारण व्याख्या भनेको साधारण कुरा त यही हो कि पति र पत्नीको शारीरिक बनावट नै भिन्न छ।
Men prove themselves by fighting in the streets.
मानिसहरूले अथवा पुरुषहरूले चाहिँ बाटोमा झगडा गरेर अथवा आफ्नो पौरख देखाएर आफैलाई प्रमाण गर्दछन्,
Women fight with words.
र पत्नीहरूले चाहिँ अथवा स्त्रीहरूले चाहिँ आफ्नो शब्दहरूद्वारा झगडा गर्दछन्, आफैलाई प्रमाण गर्दछन्।
Men show themselves by competing in sports.
मानिसहरूले, पुरुषहरूले चाहिँ आफैलाई खेलकुदमा लगानी गरेर खेलकुदमा सहभागी भएर आफ्नो प्रमाण दिँदछन्, आफ्नो परिभाषा दिँदछन्।
And women show their worth through their appearance.
र पत्नीहरूले चाहिँ आफ्नो योग्यता आफ्नो सिँगार पटारद्वारा नै दिँदछन्।
These are the principles of the world.
यी सबै कुराहरू भनेका चाहिँ संसारको नै दृष्टिकोणमा निहित हुने कुराहरू हुन्।
And the world connects strength with honor.
र
Strength connects strength.
the world
Yeah, the world connects strength with honor.
र संसारले चाहिँ शक्तिलाई आदरसँग जोड्दछ।
And so the champion
र जो मान्छे विजयी हुँदछ
is the one who gets the trophy in a parade.
र विजयी हुने व्यक्ति त्यो नै हो जसले चाहिँ उत्कृष्ट ट्रोफी पाउँदछ धेरैजना मान्छेहरूको बिचमा।
But this is not, again, the way the kingdom of God works.
तर अझै पनि फेरि पनि परमेश्वरको राज्य यस्तो किसिमको छैन।
Jesus humbled himself by taking on our flesh.
प्रभु येशू ख्रीष्टले आफैलाई नम्र पार्नुभयो हाम्रो मानवता लिएर, शरीर लिएर।
He left the praise of angels to come spend his life with us.
उहाँले स्वर्गदूतहरूको त्यो आराधनालाई छोडेर हामीसँग बस्नको निम्ति यो संसारमा आउनुभयो।
He was unjustly ridiculed.
उहाँ चाहिँ यो उहाँले त्यो पाउनु नपर्ने भए तापनि उहाँ अनावश्यक रूपमा नै कष्ट भोग्नुभयो।
And they spit on him.
मानिसहरूले त उहाँलाई थुके,
He was dishonored for our sake.
उहाँलाई अनादर गरियो हाम्रो निम्ति।
And so Peter's instructing that here we show honor to the weaker vessel.
यसै कारणले पत्रुसले हामीलाई यो अर्ती दिँदैछन् कि अबलाहरूलाई आदर गर।
We show special care for the one who is weak and vulnerable.
हामीले जो व्यक्तिहरू, जो मानिस चाहिँ अबला अनि कमजोर छन्, तिनीहरूलाई विशेष प्रकारको ख्याल हामी राख्नु पर्दछ।
You can think also about the groceries you carry home from the market.
तपाईँहरूले यो आफ्नो पसलबाट घरको निम्ति लगिरहनु भएको सपिङ गरेर त्यो सामानहरू, किचनको निम्ति चाहिने सामानहरू लग्दाखेरिको पनि कल्पना गर्न सक्नुहुँदछ।
When you carry meat or buff, you just throw it in a bag.
र तपाईँले जब मासु किन्नुहुँदछ, सायद एउटा झोलामा राख्नुहुँदछ होला।
You can put it anywhere, it doesn't matter.
तपाईँले त्यो मासु किनेर जता पनि तपाईँ राख्न सक्नुहुन्छ, हातमा बोके पनि भयो, ब्यागमा राखे पनि भयो।
But when you have eggs, you protect them.
तर जब तपाईँले अन्डा किन्नुहुन्छ र घरतिर लग्नुहुन्छ, तब तपाईँले जता पाए त्यतै फाल्नुहुन्न, त्यसलाई ख्याल गर्नुहुन्छ।
You show special care and honor to these weaker foods.
एउटा विशेष किसिमको वास्ता तपाईँले त्यो खानाहरूलाई गर्नुहुन्छ।
And so men, you must not treat your wife like any other man.
यसै कारणले पतिहरू, तपाईँले आफ्नो पत्नीहरूलाई अरू व्यक्तिहरूले, अरू मानिसहरूले उनीहरूका पत्नीलाई गरेको जस्तो व्यवहार गर्नु हुँदैन।
She is different, and it's glorious.
उनी भिन्न छिन् र यो कुरा निकै नै गौरवमय छ।
You don't talk with her like you talk with other guys.
तपाईँ जसरी अरू व्यक्तिहरूसँग कुरा गर्नुहुँदछ त्यसरी नै उनीसँग कुरा नगर्नुहोस्।
You don't work out conflicts with her like you work out with other guys.
अरू व्यक्तिहरूसँग जसरी तपाईँ झैझगडाको सामना गर्नुहुँदछ, कुरा नमिलेको कुराहरू गर्नुहुँदछ, त्यसै रूपमा आफ्नी पत्नीसँग द्वन्द्वात्मक नहुनुहोस्।
She's not just like one of your friends,
आफ्नी पत्नी तपाईँका अरू साथीभाइहरू जस्ता छैनन्,
but she's deserving of special honor.
तर उनले त विशेष किसिमको आदर कि योग्यकी छिन्।
And Peter gives us two reasons for this.
र पत्रुसले हामीलाई दुईवटा कारणहरू यहाँ दिएका छन्।
Number one, because they are heirs with you in the grace of life.
पहिलो कुरा हामी हेर्न सक्दछौँ कि जीवनका अनुग्रहका साझे हकदारहरू हुन् दुईजनै।
Your wife deserves special care
पत्नीले एउटा विशेष ख्याल अनि वास्ताको योग्यकी छिन्,
because she is of equal status in the kingdom of God.
किनकि उनी पनि परमेश्वरको राज्यमा बराबर हकदारकी छिन्।
We are sons and daughters of King Jesus.
हामी त प्रभु येशू ख्रीष्टको, राजा प्रभु येशू ख्रीष्टको छोरा अनि छोरी हौँ
And in this way we are equal.
र यसै तवरले हामी बराबर छौँ।
In fact, the most important things about us,
साँच्चै भन्नुपर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो यो हो कि,
that is that we belong to Jesus.
र त्यो कुरा हो कि हामी दुवैजना ख्रीष्ट येशूसँगै नै, ख्रीष्ट येशूकै हौँ,
We are exactly the same.
हामी एउटै हौँ।
And so it is ungodly
र यसै कारणले यो कुरा ईश्वरीय होइन।
to treat our wives as anything less.
यो कुरा ईश्वरीय होइन जब हामी पत्नीलाई चाहिँ अरू कुनै सामान्य कुराहरू जसरी नै व्यवहार गर्दछौँ।
Christ has died for this woman.
प्रभु येशू ख्रीष्ट त यो व्यक्तिको निम्ति मर्नुभएको छ।
The Bible says this about her destiny.
बाइबलले चाहिँ यो कुरालाई उनको पत्नीको भविष्यको विषयमा बोल्दछ।
She will be one who inherits the earth.
उनी चाहिँ त्यो हुनेछिन् जसले चाहिँ सारा पृथ्वीमा नै राज गर्नेछिन्।
Jesus says he's gone to prepare a place for her.
प्रभु येशू ख्रीष्टले भन्नुहुँदछ कि उनको निम्ति प्रभु येशू ख्रीष्ट एउटा स्थान बनाउन जानुभएको छ।
Paul says in 1 Corinthians, she'll be active in judging the world and angels.
पहिलो कोरिन्थीमा पावलले त भन्दछन् कि उनले चाहिँ स्वर्गदूतहरूको पनि न्याय गर्नेछिन्।
And so if God has promised such great things for her,
र यदि परमेश्वरले त्यति विशेष अनि ठुला कुराहरू उनको निम्ति प्रतिज्ञा गर्नुभएको छ भने
how could we show her disrespect
हामीले कसरी उनलाई अनादर गर्न सक्छौँ र उनलाई बेवास्ता गर्न सक्छौँ?
and dishonor? Peter gives a second reason for the care of your wife.
दोस्रो कारण, पत्नीलाई राम्रो व्यवहार गर्नुको दोस्रो कारण,
He says, so that your prayers may not be hindered.
तिमीहरूका प्रार्थनामा बाधा नपरोस् भनेर उनले यो कुरा अर्ती दिँदछन्।
God here warns that treating our wives harshly
परमेश्वरले यहाँ हामीलाई चेतावनी दिनुहुँदछ कि यदि हामीले आफ्नी पत्नीलाई नराम्रो तरिकाले व्यवहार गर्यौँ भने, कडा भयौँ भने
can hinder our prayers.
हाम्रो प्रार्थना पनि रोक्न रुकावट हुन सक्दछ हाम्रो प्रार्थनामा।
Look at 1 Peter 3, verse 12.
हेर्नुहोस् पहिलो पत्रुस 3:12 पदमा, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ।
God says that his ears are open for the prayers of the righteous,
परमेश्वरले भन्नुहुँदछ कि उहाँको कान चाहिँ धर्मीहरूको प्रार्थनातर्फ खुला छन्,
but he stands opposed to those who practice evil.
तर ती व्यक्तिहरू जसले दुष्ट्याइ गर्दछन् उनीहरूको विरुद्धमा परमेश्वर उभिनुहुँदछ।
Brother, if you walk in harshness towards your wife,
यदि तपाईँ आफ्नो पत्नीतर्फ कडा व्यवहार गरेर रुठो हुनुहुन्छ भने
the Lord will not delight in your prayers.
तपाईँको प्रार्थनामा प्रभुले कुनै पनि उमङ्ग राख्नु हुँदैन।
You may be saved by Christ on the last day,
सायद अन्त्यको दिनमा तपाईँ ख्रीष्टद्वारा बचाइन सक्नुहुन्छ,
but this treatment of your wife
तर आफ्नो पत्नी प्रतिको यस्तो व्यवहारले
may choke out your spiritual growth.
तपाईँको आत्मिक वृद्धिलाई निसासी दिन सक्छ।
It may prevent your fruitfulness in the kingdom of God.
तपाईँको आफ्नो फलदायितालाई परमेश्वरको राज्यमा यसले ठुलो बाधा दिन सक्दछ।
So we should feel the weight of these commands.
यसै कारणले यी आज्ञाहरूको वजन हामीले थाहा गर्न आवश्यक छ।
And so we see this pattern of the kingdom of God
हामीले परमेश्वरको राज्यको यस्तो कुराहरू देख्दछौँ
is completely different from the world.
जुन कुरा चाहिँ संसारको कुराभन्दा विपरीत छ, भिन्नै छ।
And sometimes it's different from what we expect.
र कुनै कतिपय अवस्थामा त हामीले आशा गरे, अपेक्षा गरेको भन्दा पनि भिन्नै कुराहरू छन्।
But living out this kind of marriage
तर यस्तो वैवाहिक जीवन जिउनु भनेको,
in the upside-down kingdom of God
उल्ट्याइएको किसिमले यसरी जिउनु भनेको चाहिँ
honors God and bears fruit for his kingdom.
परमेश्वरको यसले नै आदर गर्दछ र राज्यमा फलदायी बनाउँदछ।
And this follows the pattern of the life of Christ himself.
र यो कुराले चाहिँ प्रभु येशू ख्रीष्टको जीवनको नै उदाहरण बोकेको हुँदछ।
So we give honor and glory to God to walk in this way.
यसै कारणले हामी परमेश्वरलाई नै आदर अनि महिमा दिँदछौँ जब हामी यसरी जीवन जिउँदछौँ।
Let us pray for God's help to do these things.
हामी परमेश्वरसँग यी कुराहरू यसरी गर्नको निम्ति प्रार्थना गरौँ।
Let's pray.
प्रार्थना गरौँ।